समितिको यहाँ बैठक, उतापट्टि बैठक बसिरहेछ, उतापट्टि नयाँ केन्द्रीय समिति चयनको कार्यतालिका सार्वजनिक भएको छ, यसलाई कसरी हेर्नु भएको छ? तपाईँ त हिजो चाहिँ एकता हुन्छ भन्नुभएको थियो।
होइन, म अहिले पनि त्यही पक्षमा, एकताको पक्षमा छु। हामी पार्टी नफुटोस् भन्ने चाहना छ। सब साथीहरू निराश भएर प्रजातन्त्रवादी शक्तिहरू देशको प्रजातन्त्र नै कमजोर हुने अवस्थामा, देश कमजोर भइरहेको अवस्थामा निराश भएर फर्किने अवस्था सिर्जना नहोस्। म सबैलाई अपिल गर्न चाहन्छु, सबै अहिले आउनुभएका महाधिवेशन प्रतिनिधिलाई पनि, केन्द्रीय समितिलाई पनि हामीले बुद्धिमत्तापूर्ण निर्णय गर्न सकेनौँ भने हामीले पश्चाताप गर्ने बेला भएको छ। पश्चाताप गर्ने अवस्था सिर्जना नहोस्। म सबैलाई अनुरोध गर्न चाहन्छु, पार्टी एक भएर हिँड्नुहोस्। मैले व्यक्तिगत के पद पाउँछु भन्दा पनि मुलुक के पाउँछ हाम्रो कमजोरीले भन्ने कुरामा सबैको ध्यान जाओस्। बरु हामी जस्तो सुकै प्रकारको त्याग गर्न तयार छौँ, तर पार्टी एकताबद्ध भएर लानुपर्छ। धन्यवाद।
अनि
हिजो पार्टी सभापति शेरबहादुर देउवालाई भेट्नुभयो, उहाँले के भन्नुभयो भन्नुहोस् त, उहाँको सन्देश चाहिँ के थियो?
होइन, हिजै मैले त्यो कुरा भने, पार्टी एक बनाउनमा सभापति पनि, महामन्त्री पनि, उपसभापति, कार्यवाहक एक भएर लाग्नुपर्छ। धन्यवाद।
एउटा कुरा तपाईँले जस्तो यता एकताको कुरा पनि चलिरहेछ, उतापट्टि नयाँ केन्द्रीय कार्य समितिको चयनको कार्यतालिका आइसक्यो, यतापट्टि नयाँ केन्द्रीय समिति बैठक बसिरहेछ र त्यो बैठकलाई यो विशेष महाधिवेशनको पक्षधर महामन्त्रीहरूले बहिष्कार गर्नुभएको छ। यस्तो अवस्थामा एकताको सूत्र चाहिँ के हुन्छ?
मलाई लाग्छ संवादै हो। अहिले अब सबै कुराहरू म अहिले कसैलाई तिक्तता गरेर आवेगमा उत्तेजनामा ल्याउने काम पनि हामीले गर्नु हुँदैन। सबै साथीहरूलाई, जुनै पक्षले पनि, संस्थापन पक्षले पनि, अरू पक्षले पनि, हाम्रो चाहना पार्टी एकता हो। सबै देशभरिका कार्यकर्ताको चाहना त्यही छ। अझ साँच्चै भन्ने हो भने पदमा बस्नेले भन्दा जो भोट दिएर बस्नु भएको छ, आजसम्म केही पाउनु भएको छैन, आफ्नो परिवार गुमाउनु भएको छ, शाखा सन्तान गुमाउनु भएको छ, प्रजातन्त्रका लागि, पार्टी एकताका लागि र पार्टी मजबुतका लागि ती साथीहरूको पीडा बुझौँ र अहिले चाहिँ संयमित भएर सोचौँ भनेर अनुरोध गर्न चाहन्छु।
तर यो लडाइँ त नेताहरूको हो नि, कार्यकर्ताको भन्दा।
नेताको लडाइँ, कार्यकर्ता नै पीडित छौँ र त जसले पाए उहाँहरू छोड्न तयार हुनुहुन्न, जसले पाएका छैन उहाँहरू एक हुनुपर्छ भन्नुहुन्छ, हामी एक हुनुपर्छ भन्ने पक्षमा छौँ। धन्यवाद।
अब एउटा अन्तिम प्रश्न, यो केन्द्रीय समितिको बैठक राखिएको छ, तर विशेष महाधिवेशनले हिजो चाहिँ केन्द्रीय कमिटी भङ्ग गर्ने भनेर चाहिँ निर्णय गरेको छ,
केन्द्रीय समितिको बैठकमा सभापति आउनुहुन्छ कि नै?
निर्णय भइसक्यो होइन?
प्रस्ताव गरिएको छ, लगभग लगभग पारित हुन
अब
एउटा कुरा,
हुन्छ।
त्यो पारित भएपछि भन्नु होला, मलाई जानकारी छैन।
सभापति देउवा आउनुहुन्छ कि नै यो केन्द्रीय समिति? भिडियो पनि गर्न लाउने फेरि।
धेरै भिडियो बनाएको छैन।